nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल वैशाख 28 गते बुधबारदेखि 31 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार फेर्न सुरु भयो सुरसार समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, झलनाथलाई दिएको समर्थन झिक्नुहोस्, उनलाई समर्थन गरेर अब तपाईहरूलाई कुनै फाइदा छैन। एमाले नेता केपी ओलीले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिँदै भने, झलनाथजीको सरकारमा तपाईहरूले पाएको त्यही 8-9 वटा मन्त्रालय हो, त्यति मान्छेलाई मन्त्री बनाउन त खनालपछिको सरकारमा पनि सकिहाल्नुहुन्छ नि। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई एवं एमाले वरिष्ठ नेता माधव नेपाल, महासचिव ईश्वर पोखरेल सहित सोमबार दिउँसोको बानेश्वर वार्तामा ओलीले प्रचण्डलाई यस्तो सुझाव दिएका हुन्। सोही पत्रिकाले घुरेको भन्दै प्रधानमन्त्री र ओलीमाथि घोचपेच, 10 गतेसम्म मात्रै हो झलनाथको दिन, कान्छी ल्याउने कमरेड कर्याप, दासढुङ्गाको रहस्य दराजमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अबको प्रधानमन्त्री को समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले पतन सुनिश्चित हुँदै गएपछि भावी प्रधानमन्त्रीका बारेमा जिज्ञासा प्रकट हुन थालेको छ। माओवादी अध्यक्ष प्रचण्डले डाक्टर बाबुराम भट्टराईको नीतिलाई समर्थन गर्नुभएकाले खनालपछि डाक्टर नै प्रधानमन्त्री बन्नुहुने अड्कल धेरैले काट्न थालेका छन्। शान्ति र संविधानका पक्षमा निकै दर्पिलो ढंगले उभिनुभएका भट्टराईले कांग्रेस र तराई केन्द्रित दलहरूलाई समेत सरकारमा सहभागी गराएर मात्र संविधान निर्माणको अभिभारा पूरा गर्न सकिने विचार निकै अघिदेखि नै प्रकट गर्दै आउनु भएको छ। केही महिनाको अवधिमा भट्टराईले कांग्रेस सहित धेरै दलको विश्वास जित्नुभएका हुनाले उहाँलाई खनाल पछिको सरकारका प्रधानमन्त्रीका रूपमा हेर्न थालिएको छ। सोही पत्रिकाले इतिहासकै नालायक प्रधानमन्त्री झलनाथको दिनगन्ती सुरु, माओवादी पार्टी मोर्चामा रूपान्तरित, नेताहरूको बेग्ला बेग्लै भेला, कहाँबाट कति आउँछ सबै खबर, म्याद थप्न वैद्यका शर्त र प्रचण्डजीले अपमान गर्नुभयो भनी माओवादी नेता महेन्द्र पासवानको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारलाई चीनको गम्भीर चिठी समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, सन् 1955मा नेपाल चीनबीच द्वैत सम्बन्ध स्थापना भएपछि पहिलोपल्ट वर्तमान गठबन्धन सरकारले नेपालको एक चीन नीति परित्याग गर्दै चीनको टापु ताइवानलाई स्वतन्त्र राष्ट्रको मान्यता दिएर गरेको सम्झौता विवादमा परेको छ। नेपालले तिब्बत र ताइवानलाई चीनका अभिन्न अङ्ग मान्दै आएकोमा उप प्रधानमन्त्री भरतमोहन अधिकारीले अमेरिकी भ्रमण गर्दा ताइवानसँग त्यस्तो सम्बन्ध स्थापित गर्ने वातावरण मिलाएका थिए। सोही पत्रिकाले माओवादी भित्रको द्वन्द्वले कांग्रेसमा हौसला, 17.5 अर्ब पचाउने भारतीय दाउ, प्रहरी महानिरीक्षकलाई विदाई गर्ने तयारी, तीन दलबीच नयाँ सहमति, सांसदहरू भारत पस्न थाले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान साम्यवादी मस्यौदा ल्याइँदै समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, आगामी 15 दिन नेपाली राजनीतिका लागि निर्णायक मानिनेछन्। यी दिनमा राजनैतिक दौडधुप मात्र बढ्ने होइन, राजनीतिको आगामी स्वरूप पनि यिनै बाँकी दिनले निश्चित गर्नेछन्। यसका लागि कसले कसलाई बेकुफ बनाउने भन्ने अभियानको थालनी भइसकेको छ। यसै अभियान अन्तर्गत माओवादी सहितको वर्तमान गठबन्धनले आफ्नो अनुकूल संविधानको मस्यौदा ल्याउने तयारी पूरा गरेको छ। स्रोतका अनुसार माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री झलनाथ खनालले आफू अनुकूलको मस्यौदालाई करिब करिब अन्तिम रूप दिइसक्नु भएको छ। सोही पत्रिकाले सिभिल प्रहरीका सज्जन तारो, पूर्व राजा पुनः सक्रिय, गृहमा गलाउने खेल सुरु, क्यासिनोको कथा र व्यथा र लोकतन्त्र विरोधी गठबन्धन विघटन हुनुपर्छ भनी कांग्रेस उपसभापति रामचन्द्र पौडेलको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने काली बाबाको प्रण समाचारमा शनिबार प्रकाशित साप्ताहिक जनसत्ता लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले शान्ति र स्थायित्व चाहेको बताएका छन्। पशुपतिनाथ मन्दिरको बनकाली क्षेत्रमा आयोजना भइरहेको महायज्ञमा सहभागी हुने क्रममा बुधबार सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै ज्ञानेन्द्रले उक्त कुरा बताउनु भएको हो। स्वामी कालिदास बाबाले सनातन हिन्दू राष्ट्र कायम गर्ने प्रतिज्ञा सहित सञ्चालन गरेको महायज्ञमा पूर्व राजाले हवन गर्नुका साथै प्रसाद समेत ग्रहण गर्नुभएको थियो। सोही पत्रिकाले दाहाल र खनालमा स्टालिन र माओको भूत सवार, आमाहरूसित पूर्व युवरागी हिमानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.